पहिलादेखि नै हाम्रो नेपाली समाजमा चलिआएको परम्परा उखान अनुसार पनि कोदोलाई एउटा कुअन्नको रूपमा अलिकति हेलामा नै परेको हो। किनभने यसलाई हेला गरेको चाहिँ तपाईँले मैले एकजनाले मात्रै नभएर सबैले सबै क्षेत्रबाट यो हेपिएको बाली हो। अब वास्तवमा यो महत्त्व नबुझेरै हो अथवा हामीले महत्त्व बुझाउन नसकेरै हो। पहिला चाहिँ कोदो खानेलाई एकदम हेप्ने चलन थियो हैन। हामीले चाहिँ अब यो कोदो खाए पनि, भित्र कोदो खाए पनि बाहिर नदेखाउने भनेर बाहिर कुकुरलाई चाहिँ खानेकुरो ल्याइदिँदाखेरि भातको डल्ला अलिकति ल्याइदिनु पर्ने, त्यस्तो चाहिँ हाम्रो सामाजिक आडम्बर, हाम्रो सोच त्यस्तो छ, त्यस्तो थियो। हाम्रा बाँझा जग्गाहरू भरिन्छन्। अरू ठुलो चाहिँ हामीले भनेको बेलामा उन्नत बिउ पाइएन, भनेको बेलामा मल पाइएन, भनेको हाम्रो सिँचाइ छैन, बाँदरले दुःख दिन्छ भनेर रुन चाहिँ कोदो बालीमा पर्दैन।
नमस्कार। सम्भावना नै सम्भावना बोकेको देश नेपाल, जे गरौँ नेपालमै गरौँ भन्ने अभियानका साथ सुरु गरिएको कार्यक्रम अनि बन्छ नेपालमा हार्दिक स्वागत छ म रेखा श्रेष्ठको। यस कार्यक्रममा हामी विशेष गरेर कृषि र आर्थिक क्षेत्रका सम्भावना, चुनौती र समाधानका विषय उठान गर्छौँ। आजको कार्यक्रममा हामी दुःखको भरपर्दो साथी अर्थात् कोदो बालीको विषयमा छलफल गर्छौँ। पहिला गरिबको खाना भनेर प्रचलित कोदो अहिले सबैको जिब्रोको स्वाद बन्न थालेको छ। कम मलिलो तथा सुक्खा जग्गामा पनि खेती गर्न मिल्ने कोदो स्वास्थ्यको लागि पनि निकै लाभदायक मानिन्छ। भाते संस्कृतिले मान्यता पाएको हाम्रो समाजमा कोदोको महत्त्वबारे ज्ञान पाउँदै गएकोले पनि होला पछिल्लो समय कोदोको माग बढ्दो छ। आन्तरिक माग बढ्दै गए पनि कोदोको उत्पादन भने हामीले बढाउन सकेका छैनौँ। भन्नलाई कृषिप्रधान देश नेपाल भनिन्छ, तर आज पनि वर्षेनी करोडौँको कोदो आयात गर्नुपर्ने हाम्रो बाध्यता छ। नेपाल जस्तो कृषिप्रधान देशका निम्ति यो निश्चय पनि लज्जास्पद विषय हो। त्यसो भए कसरी कोदो उत्पादन बढाउन सकिन्छ? कोदो उत्पादन बढाउनमा हामी कहाँ चुक्यौँ? कोदोको महिमा र यस क्षेत्रमा देखिएका चुनौतीका विषयमा केन्द्रित रहेर आज हामी राष्ट्रिय बाली प्रजनन तथा आनुवांशिक अनुसन्धान केन्द्रका प्रमुख तथा वरिष्ठ वैज्ञानिक कृष्ण हरि घिमिरेसँग विस्तृत कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
हजुर, धन्यवाद, नमस्कार।
अब कुराकानी सुरु गर्नुपर्दा कोदो कस्तो प्रकारको बाली हो?
वास्तवमा भन्नुपर्दा हामी यहाँ दुईटा कुरा, दुईटा शब्दमा चाहिँ अलिकति प्रष्ट हुनुपर्छ। एउटा कोदो बाली, अर्को कोदोजन्य बाली है। अङ्ग्रेजीमा भन्नुपर्दा कोदोजन्य बाली भनेको मिलेट्स भन्छ। त्यसमा चाहिँ साना दाना भएका घाँस परिवार अन्तर्गत पर्ने बालीहरूलाई हामी कोदोजन्य बालीहरू भन्छौँ, जसमा कोदो एउटा प्रमुख हो। त्यसमा हाम्रो नेपालको कन्टेक्स्टमा भन्दाखेरि त्यस्तै हाम्रो कर्णालीतिर खेती गरिनेहरू चिनो, कागुनो भन्ने बालीहरू छन्। अर्को तराईतिर खेती गरिने बाजरा भन्ने छ, नेपालभरि खेती गरिने जुनेलो भन्ने बाली छ, सामा भन्ने हाम्रो पुरानो बाली हो जुन अहिले एकदम लोपोन्मुख अवस्थामा छ। अर्को धान कोदो, यी सबै बालीहरू चाहिँ कोदोजन्य बालीमा पर्छन् अथवा कोदो वर्गका बालीहरूमा पर्छन्। तर यहाँले जुन कोदो बाली भनेर भन्न खोज्नु भएको छ त्यो चाहिँ कोदो अथवा अङ्ग्रेजीमा फिङ्गर मिलेट भन्छ। यो त्यो औँला जस्ता बाला चाहिँ औँलाहरू हुने भएर हाम्रो औँला जस्तो हुने भएको हुनाले त्यसलाई फिङ्गर मिलेट भनेर भनेको हो। यो बाली चाहिँ झन्डै अब इतिहास यसको पढ्ने हो भने करिब 10,000 वर्ष अगाडि अफ्रिका, उत्तर अफ्रिकी, पूर्वी अफ्रिकी देशहरूमा चाहिँ यसको उत्पत्ति भएको र त्यो करिब 8,000 वर्ष अगाडिदेखि खेती गरिँदै आएको भन्ने छ। र झन्डै 5,000 वर्ष अगाडि भारतीय उपमहाद्वीप हुँदै नेपालमा प्रवेश गरेको भन्ने चाहिँ हामीले पढ्न पाइन्छ। त्यो हिसाबले 5,000 वर्ष भनेको त धेरै लामो समयको अन्तराल हो। र हामीले चाहिँ के भन्न सक्छौँ भने हाम्रो पुराणहरूमा, हाम्रो धर्मग्रन्थहरूमा पनि उल्लेख भएको बाली भएको हुनाले कोदो बाली चाहिँ नेपालको अत्यन्त पुरानो बाली, प्राचीनतम बालीहरू मध्येमा एक पर्दछ।
पछिल्लो समय नेपालमा कोदो उत्पादनको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
नेपालमा यो चाहिँ धान प्रमुख खाद्यान्न बाली हो, हामी सबैलाई थाहा छ। दोस्रोमा मकै पर्छ, तेस्रोमा गहुँ पर्छ र खाद्यान्न बालीहरूमा उत्पादन र उत्पादन क्षेत्रफल, खेती गरिने क्षेत्रफल र उत्पादनको हिसाबले कोदो चौथो बालीमा पर्छ, धान, मकै र गहुँ पछिको। झन्डै 15 लाख हेक्टरमा 14,77,000 हेक्टरमा धान खेती हुन्छ भने कोदो चाहिँ हाम्रो नेपालको 2,67,000 हेक्टरमा कोदो खेती हुन्छ र 2,67,000 हेक्टरबाट 3,40,000 करिब 3,39,000 हेक्टर टन चाहिँ कोदो उत्पादन हुन्छ हरेक वर्ष। हरेक वर्ष भन्दा नि यो चाहिँ गएको आर्थिक वर्ष 2078-79 को रिपोर्ट हो। 3,39,000 मेट्रिक टन उत्पादन भएको छ। यसरी काला काला हेर्दाखेरि 1270 केजी जति एक हेक्टरमा भन्छ। यसरी हामीले रोपनीमा यति हिसाब गर्ने भने 64 केजी जति पर्न जान्छ यसको उत्पादन क्षमता चाहिँ। तर यी चाहिँ हाम्रो देशभरिमा यो कोदो बालीमा धेरै रैथाने स्थानीय जातहरूले किसानहरूले आफ्नो परम्परागत तरिकाले खेती गर्दै आउनुभएको हुनाले त्यो देश राष्ट्रिय औसत उत्पादकत्व त्यो देखिएको हो। कतिपय हामीले नेपाल कृषि अनुसन्धान परिषदले सिफारिस गरेका जातहरू छन्, त्यो जातहरू लगाउने हो भने हामीले यो उत्पादकत्वलाई 64-65 केजी प्रति रोपनीबाट हामीले यसलाई कम्तीमा पनि 150-200 केजी प्रति रोपनी हामीले उत्पादन लिन सक्छौँ। त्यो चाहिँ हाम्रो नयाँ जातहरूको प्रयोग गर्ने हो भने।
करिब 4-5 वर्षको तथ्याङ्कलाई मूल्याङ्कन गर्दा चाहिँ पछिल्लो समय कोदो उत्पादन बढेको छ कि छैन?
यसको समग्रमा उत्पादन उत्पादकत्वको हिसाब कुरा गर्ने हो भने चाहिँ हाम्रो विगत 30 वर्षको अगाडिदेखिको हिसाब गर्ने हो भने उत्पादन चाहिँ बढेको छ, तर क्षेत्रफल चाहिँ नजानिँदो किसिमले घटिरहेकै छ। उत्पादकत्व केही बढेको हुनाले, धेरै बढेको पनि होइन, केही उत्पादकत्व बढेको हुनाले जस्तो पहिला प्रतिरोपनीमा हाम्रो चाहिँ 55 केजीको हिसाबले हुन्थ्यो भने अहिले 65 केजी जति पुगेको छ त्यो राष्ट्रिय औसतमा। त्यो हिसाबले अलिकति उत्पादन बढेको हो, तर क्षेत्रफल एकदम घटिरहेको छ।
कोदो चाहिँ 77वटै जिल्लामा उत्पादन हुन्छ भनिन्छ। नेपालको कुन कुन ठाउँमा चाहिँ उपयुक्त वातावरण छ कोदो उत्पादनको लागि?
तपाईँले एकदम राम्रो कुरा सोध्नुभयो। कोदो मात्रै एउटा सायद यस्तो बाली हो नेपालमा 77 जिल्लामा खेती गर्न सकिन्छ। भलै हाम्रो राष्ट्रिय तथ्याङ्कमा चाहिँ केही जिल्लाहरू जस्तो उच्च पहाडको मनाङ र मुस्ताङ अनि तराईका केही जिल्लाहरू 3-4वटा जिल्लाहरूको चाहिँ जस्तो कैलाली यस्तो केही जिल्लाहरूको चाहिँ तथ्याङ्क हामीसँग भेटिन्न, त्यो थोरै भएर सायद त्यो राष्ट्रिय तथ्याङ्कमा नआएको हो। तर यो 77 जिल्लामा खेती गर्न सकिन्छ यहाँको हावापानीले। अब यो उचाइको हिसाबले भन्यो भने समुद्र सतहदेखि, जस्तो अब नेपाल त हामी समुद्र सतहभन्दा 60 मिटर हाम्रो पूर्वी तराई 60 मिटर उचाइमा पर्दछ। यो चाहिँ समुद्र सतहदेखि नै, इन्डियाको एकदम समुद्र सतहदेखि नै यो खेती हुन्छ भनेपछि हाम्रो नेपालको तराईदेखि हाम्रो सबभन्दा उच्च पहाड भनेको हुम्ला जिल्लामा चाहिँ करिब 3500 मिटरसम्म खेती गरेको हाम्रो चाहिँ रेकर्ड छ। तर यसको सफलताका साथ खेती गर्न सकिने भनेको चाहिँ तराईमा चाहिँ अलिकति अगौटे भनौँ न बसन्ते सिजन हामी फागुनतिर रोपेर जेठतिर हार्भेस्ट गर्न सक्छौँ, जेठ असारतिर हार्भेस्ट गर्न सक्छौँ। पहाडमा चाहिँ चैत वैशाखमा रोपेर भदौ असोज ठाउँ हेरिकन कार्तिक मङ्सिरसम्म पनि यसको उत्पादन लिन सकिन्छ। त्यो भएर सम्पूर्ण पहाडी क्षेत्र नेपालको पूर्वदेखि पश्चिमसम्मको पहाडी जिल्लाहरू अथवा पहाडी भूभाग चाहिँ कोदोको लागि अत्यन्त राम्रो उपयुक्त हावापानी भएको क्षेत्र मानिन्छ।
यहाँले पछिल्लो समय कोदो उत्पादन बढिरहेको छ भनिरहँदा आयातको ग्राफ हेर्ने हो भने चाहिँ आयात पनि बढ्दो अवस्था छ। जस्तो उत्पादन बढ्दाखेरि आयातमा त केही कमी आउनुपर्ने हो नि, होइन र?
अब धान हाइब्रिडहरू यस्तो खेती गर्नेहरूलाई अनुदानका कुराहरू पनि छन्। अब कोदो खेत लगाउने किसानलाई अनुदानको पनि त्यति व्यवस्था भएको अहिलेसम्म पाइँदैन। भलै केही स्थानीय केही पालिकाहरूले सुरु गर्नुभएको छ, एकदम राम्रो कुरा हो। अनुसन्धानले पनि त्यस्तै होइन, हाम्रो 40-45 वर्षको अनुसन्धानबाट जम्मा अहिलेसम्म 5-6 वटा जातहरू मात्रै सिफारिस भएका छन्। यसमा काम गर्ने जनशक्ति पनि अत्यन्त कम छ। यो सबै हिसाबले बजेटको त्यस्तै साह्रै नै अभाव छ। यो सबै हिसाबबाट हेपिएको हुँदा हुँदै पनि यसको अहिले केही अब 4-5 वर्ष 5-10 वर्ष यता आएर यसको चाहिँ माग अत्यन्त बढिरहेको छ। यो माग बढेको कारणले गर्दा हाम्रो उत्पादन बढ्नुको अलावा विदेशबाट पनि आयात भइरहेको छ। हाम्रो चाहिँ गत आर्थिक वर्षको भनौँ न 78-79को आँकडा हेर्दाखेरि 70 करोड रुपियाँ बराबरको कोदो चाहिँ इन्डियाबाट धेरै र केही चाइनाबाट र अन्य देशहरूबाट आयात हुँदो रहेछ। त्यो 70 करोडको कोदो आयात भएको तथ्याङ्क भनेको हाम्रो औपचारिक तथ्याङ्क हो, हाम्रो रेकर्डमा भएको तथ्याङ्क। त्यो बाहेक अनौपचारिक रूपमा हाम्रो बोर्डर साइडबाट अथवा अन्य लुकीछिपी थुप्रो कोदो आयात भएको छ। त्यसरी आयात भएको कोदो हाम्रो अनुसन्धानले के देखायो भने नेपालमा उत्पादन भएको कोदो झन्डै 40% चाहिँ यो मदिरामा जाँदो रहेछ, स्थानीय मदिराहरूमा। र यो आयात भएको कोदो चाहिँ 99%, 98-99% लगभग 100% भनौँ सबै मदिराको लागि जाँदो रहेछ। धेरैजसो पूर्वी नाका हाम्रो काँकडभिट्टाबाट आयात हुन्छ मदिराको लागि। 20 करोडको कोदो त काँकडभिट्टा नाका मात्रै इम्पोर्ट हुँदो रहेछ, त्यो तोङ्बाको लागि पूर्वी पहाडमा, हैन। त्यसले गर्दा मदिराजन्य पदार्थहरू छन्, स्थानीय रक्सी भयो, छ्याङ भयो, जाँड, तोङ्बा, यस्तो कुराहरूलाई चाहिँ सरकारले स्पष्ट नियमन गर्ने, यसलाई नीति बनाएर यसलाई चाहिँ ब्यान होइन ब्रान्ड गर्ने भनेर आवाजहरू पनि उठिरहेछन्। युवाहरू सबै विदेश, श्रम गर्ने हातहरू बुढापाकाहरू मात्रै गाउँमा हुनुहुन्छ, उहाँहरूले चाहिँ अब खेती गर्न पनि नसक्ने अवस्था हुनुहुन्छ र भएको जग्गाहरू बाँझिएछ। यस्तो राम्रो धान फल्ने खेतहरू बाँझिएको छ, अरू तरकारी फल्ने बारीहरू बाँझिएको छ, अब कोदो लगाउने पाखाबारीहरू त त्यसै बाँझा हुने भइहाले। अब माग एकातिर एकदम बढिरहेको छ, माग भएको हुनाले नै आयात भएको हो, हैन, आयात पनि बढिरहेको छ। हाम्रो उत्पादन अब ले चाहिँ थेक्न सकेका छैन। यसको लागि त यो हाम्रो भएभरको सम्पूर्ण चाहिँ बाँझो जग्गाहरूमा चाहिँ अभियानकै रूपमा स्थानीय पालिकाहरूले अभियानकै रूपमा कोदो खेती गर्ने भनेर चाहिँ अगाडि बढाउन सक्यो भने, किनभने यो कोदो खेती गर्न धेरै सजिलो छ। हेर्नुहोस्, यो चाहिँ अरू बाली जस्तो भन्न त मान्छेले यो दुखेरी खेती पनि भन्छन् कसैले, तर चाहिँ अरू बालीहरूलाई जस्तो धेरै अब जस्तो बेलामा मल पाइएन भन्नु पनि पर्दैन, धान बालीमा जस्तो सिँचाइ भएन पानी परेन भन्नु पनि पर्दैन, किनभने यो बर्खामा खेती गरिन्छ, आकाशे पानीको भरमा खेती गरिन्छ। यसलाई धानलाई जस्तो हिलाएर पानी तल्याएर गर्नु पनि पर्दैन, मलजलको त्यो समस्या नभएको। र अब यसमा अरू बालीहरूलाई जस्तो बाँदरले पनि त्यति धेरै दुःख नदिने, किनभने अहिलेको पहाडको जल्दोबल्दो एउटा समस्या छ। त्यो भएको हुनाले अब फेरि यसको केही चिज पनि खेर जाँदैन। यसको नल पौष्टिक तत्त्व एकदम राम्रो छ पशु आहारको लागि। झन्डै यसमा चाहिँ तपाईँको 6%, 6-7% जस्तो यसमा प्रोटिन हुन्छ, यसको नल झन्डै 8-9% यसको नलमा प्रोटिन हुन्छ। त्यस्तै मिनरल्सहरू, खनिज पदार्थहरू 10-12% हुन्छ। त्यो हिसाबले यो एकदम छ। हाम्रो पशु आहारको लागि महत्त्वपूर्ण छ भने हाम्रो मानव स्वास्थ्यको लागि त्यत्तिकै महत्त्वपूर्ण छ। हेर्नुहोस्, यसमा धान र मकैमा भन्दा 35 गुणा बढी क्याल्सियम पाइन्छ। तपाईँको गहुँमा भन्दा 10 गुणा, 9 गुणा, 10 गुणा बढी चाहिँ यसमा क्याल्सियम पाइन्छ। त्यस्तै फलाम तत्त्व, अन्य भिटामिनहरू, खनिजहरू। अब यो क्याल्सियमको लागि त अति राम्रो वरदानै हो स्रोत, त्यस्तो स्रोत हो। फलाम त्यस्तै छ। हाम्रो ग्रामीण स्वास्थ्य कार्यकर्ताहरूले अथवा डाक्टर साहबहरूले अब गर्भवती महिलाहरूलाई चाहिँ कन्सल्ट, उहाँलाई चाहिँ त्यो परामर्श दिने बेलामा, काउन्सिलिङ गर्ने बेलामा त्यो आइरन चक्की खानुहोस् भन्नुभन्दा दिनको एउटा कोदोको रोटी खानुहोस् भनिदियो भने वास्तवमा धेरै असरदार हुन्छ। र यो कोदोको चाहिँ रोटीमा, कोदोमा पाइने कोदाका विभिन्न परिकारहरू छन्, तिनीहरूमा पाइने चाहिँ क्याल्सियम र फलाम तत्त्वले बच्चादेखि, गर्भवतीदेखि वृद्ध वृद्धा र दीर्घ रोगीहरू, खास गरेर मधुमेह, हैन, उच्च रक्तचाप, यी हरेक कुराहरूलाई पनि यो बाली राम्रो भएको हुनाले मानव स्वास्थ्यको लागि भन्नुहोस् अथवा चाहिँ तपाईँको अब यो जलवायु परिवर्तनसँग लड्न सक्ने बालीहरूमा एक नम्बरमा आउँछ हेर्नुहोस् कोदो, किनभने यसले सुक्खा पनि सहन्छ, यसले धेरै वर्षा भयो भने पनि सहन्छ, हैन। त्यो सबै कुराहरू भएको हुनाले यो बाली एकदम महत्त्व छ यसको। र यसको चाहिँ अब यसको उत्पादन हामीले बढाउन सक्यो भने हाम्रो आयात प्रतिस्थापन गरेर हाम्रो विदेशी मुद्रा मतलब हाम्रो चाहिँ मुद्रा चाहिँ विदेशीबाट हामीले केही थोरै हदसम्म भए पनि बचाउन सक्छौँ भन्ने मलाई लाग्छ।
यहाँले चाहिँ कोदो बालीको यति धेरै महत्त्व भनिरहनु भएको छ, जुन बाली लगाउँदा पनि एकदमै सहज र खाँदा पनि मानव स्वास्थ्यलाई एकदमै धेरै फाइदाजनक छ भनिरहँदाखेरि नेपाली समाजले कोदो बालीलाई चाहिँ किन हेला गरेको होला? यसलाई त हेपिएको बाली पनि भनिन्छ नि।
एकदम अब हामीले पहिलादेखि नै हाम्रो नेपाली समाजमा चलिआएको परम्परा उखान अनुसार पनि कोदोलाई एउटा कुअन्नको रूपमा अलिकति हेलामा नै परेको हो। किनभने यसलाई हेला गरेको चाहिँ तपाईँले मैले एकजनाले मात्रै नभएर सबैले सबै क्षेत्रबाट यो हेपिएको बाली हो। अब वास्तवमा यो महत्त्व नबुझेरै हो अथवा हामीले महत्त्व बुझाउन नसकेरै हो। पहिला चाहिँ कोदो खानेलाई एकदम हेप्ने चलन थियो हैन। हामीले चाहिँ अब यो कोदो खाए पनि भित्र कोदो खाए पनि बाहिर नदेखाउने भनेर बाहिर कुकुरलाई चाहिँ खानेकुरो ल्याइदिँदाखेरि भातको डल्ला अलिकति ल्याइदिनु पर्ने, त्यस्तो चाहिँ हाम्रो सामाजिक आडम्बर, हाम्रो सोच त्यस्तो छ, त्यस्तो थियो। तर अहिले यो ठ्याक्कै उल्टिएको छ। यो विगत 4-5 वर्ष 10 वर्ष यता चाहिँ सहरी उपभोक्ता चाहिँ एकदम आफ्नो स्वास्थ्यसँग सजग भएको छ। हुन त यो विभिन्न दीर्घरोगीहरूको सङ्ख्याहरू पनि बढ्यो। अब चामल खान भन्दा अब यो कोदोको ढिँडोमा चाहिँ बढी सहरी उपभोक्ताहरू आकर्षित भएका छन्। त्यसले गर्दाखेरि किनभने यसको पौष्टिक तत्त्व, यसको चाहिँ स्वास्थ्यसँग यसको प्रत्यक्ष सम्बन्ध हाम्रो स्वास्थ्यवर्धक खाना भएको हुनाले नै यसको चाहिँ महत्त्व अहिले बढिरहेको छ पहिलाको तुलनामा। हो, पहाडी क्षेत्रमा केही घटेको छ, तर चाहिँ सहरी जनसङ्ख्याले अहिले बढी कोदो खान थालेको छ। त्यही भएर हामी डिपार्टमेन्ट स्टोरहरूमा कोदोको पिठो हैन, अब अहिले आधुनिक विभिन्न आधुनिक खाद्य परिकारहरू पनि बनाएर कोदोको चाहिँ परिकार विविधीकरण गरेर हामीले बजारमा बजारीकरण भइरहेको छ, प्रयास भइरहेको छ। नेपाल कृषि अनुसन्धान परिषदले पनि कोदोबाट विभिन्न खाद्य परिकारहरू भयो, मोमो भयो, चाउमिन भयो, केक भयो, बिस्किट्स, नमकिन हैन, ब्रेडहरू, कोदोको चाहिँ आधुनिक परिकारहरू बनाएर अब मफिन भयो, ब्राउनीहरू यिनीहरू गरेर यो अहिलेको सहरी उपभोक्तालाई एउटा परम्परागत हाम्रो खाद्य परिकार त छँदैछ, त्यो बाहेक अहिलेका युवा युवतीहरू जो चाहिँ आधुनिक खानाहरूलाई अलिकति बढी मन पराउँछन् उहाँहरूलाई पनि आकर्षित गर्ने हिसाबले यसरी परिकार विविधीकरणमा पनि काम भइरहेको छ।
कोदोको उत्पादन र उत्पादकत्व बढाउनको लागि चाहिँ सरकारले के कस्ता कार्यक्रमहरू ल्याएका छन् र सरकारको प्राथमिकतामा चाहिँ पर्न सकेको छ कि छैन?
भर्खरै अब यो सन् 2023 लाई संयुक्त राष्ट्रसङ्घले चाहिँ अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्ष भनेर मनायो विश्वभर, विश्व समुदायले, खास गरेर हाम्रो यो दक्षिण एसियामा पनि इन्डिया, नेपाल हैन, हामीले यो भर्खरै हामीले कोदो वर्ष मनाएर हामी आएका छौँ। त्यो वर्षभर यो कोदो बालीको उत्पादन वृद्धि अथवा जनचेतना अभिवृद्धि, यसको प्रवर्धन, यसको बजार, अब यो प्रचार प्रसार, यी कुराहरूमा नै हाम्रो सरकारी अलिकति प्रयास यसमा रह्यो र यसमा केही सफलताहरू पनि प्राप्त भएका छन्। र अहिले त्यसको फलस्वरूप केही स्थानीय पालिकाहरूले कोदो बालीलाई चाहिँ प्रवर्धनको लागि केही अनुदानका कुराहरू पनि, कोदो खेती गर्ने किसानहरूलाई अनुदान दिने अथवा कोदोको उत्पादन बजारीकरण गर्नलाई सहयोग गर्ने, प्याकेजिङ ब्रान्डिङमा सहयोग गर्ने, आफ्नो पालिकाभित्र भएका विद्यालयहरूमा दिवा खाजामा कोदोका उत्पादनका कोदोबाट बनेका परिकारहरू प्रयोग गर्ने, आफ्नो क्षेत्रको चाहिँ स्थानीय होटल अथवा होमस्टेहरूमा चाहिँ कोदोको परिकारलाई अनिवार्य गर्ने, मेनुमा समावेश गर्ने, यस्ता कुराहरू गर्नुभएको छ। जनचेतना अभिवृद्धिका अरू क्रियाकलापहरू थुप्रो कार्यक्रमहरू भएका छन्। अब सरकारी तवरबाट अनुसन्धानमा लामो समयदेखि अरू बालीहरूको अनुसन्धान सँगसँगै कोदो बालीको पनि अनुसन्धान भइरहेको छ। यसको अनुसन्धान गर्ने मुख्य निकाय भनेको पहाडी बाली अनुसन्धान कार्यक्रम छ, यो दोलखा जिल्लामा। त्यसले चाहिँ कोदोका नयाँ जातहरू विकास गर्ने, कोदोमा अरू आवश्यक पर्ने विभिन्न प्रविधिहरू, उपयुक्त मलखादको मात्रा अथवा उपयुक्त खेती लगाउने समय अथवा लगाउने तरिका, दूरी, विभिन्न रोग किराहरूबाट कसरी त्यसको व्यवस्थापन गर्ने, त्यस्ता कुराहरूमा अनुसन्धान गर्छ।
अब अहिलेसम्म हामीले चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ अनुसन्धान गरेर 6वटा कोदोका जातहरू विकास गरेका छौँ। त्यो 6वटा जातहरूमध्ये 3टा जातहरू चाहिँ हाम्रो रैथाने जातहरू नै हुन्, त्यसलाई नै सुधार गरिएर विकास गरेको जात हो। जस्तो ओखले 1 भन्ने कोदोको जात छ, यो मध्य पहाडको लागि एकदम राम्रो, धेरै उत्पादन दिन्छ। यो ओखलढुङ्गा जिल्लाबाट छनौट गरिएको जात हो। यो झन्डै 30 वर्ष अगाडि सिफारिस भएको जात हो। अर्को डल्ले 1 भन्ने जात छ, यो तराई भित्री मधेसको लागि राम्रो जात छ, तल्लो पहाडसम्म पनि राम्रो हुन्छ। त्यस्तै काभ्रे कोदो 1 भन्ने जात छ, यो मध्य पहाडको लागि राम्रो छ। अर्को काभ्रे कोदो 2 भन्ने जात छ, यो पनि मध्य पहाडको लागि उपयुक्त जात हो। यो भर्खरै 5 वर्ष अगाडि, 5-6 वर्ष अगाडि सिफारिस भएको जात हो। उच्च पहाडको लागि चाहिँ यो 5-6 वर्ष अगाडि सैलुङ कोदो 1 भनेर एउटा जात सिफारिस भएको थियो, उन्नत जात। अर्को चाहिँ हाम्रो धेरै हिमाली क्षेत्रको लागि जुम्लाको स्थानीय रैथाने जात रातो कोदो भन्ने सिफारिस भएको छ। त्यो जुम्ला अथवा सोसरको हावापानीको लागि यो राम्रो छ, छिटो पाक्छ। छिटो पाक्ने भएको हुनाले पछि यो कोदो पाक्ने बेलामा जुन हिउँ आउने सम्भावना हुन्छ अथवा धेरै चिसो भएर बालामा दाना नलाग्ने, भुसिने समस्या हुन्छ, यो बाली चाहिँ यो जात चाहिँ रातो कोदो चाहिँ अलिक छिटो पाक्ने भएको हुनाले त्यो समस्यालाई छल्न सक्छ। त्यसले गर्दा सुक्खालाई पनि छल्न सक्ने भएको हुनाले यसको उत्पादन राम्रो छ। त्यसले गर्दा यो स्थानीय जातहरूलाई प्रवर्धन गर्नलाई, यसको उन्नत बिउ उत्पादन गर्नलाई हामीले चाहिँ गरिराखेका छौँ। र हामीले अब के छ भने विभिन्न पालिका अथवा विभिन्न स्थानीय निकाय र प्रदेशहरू मार्फत पनि, जस्तो अहिले प्रदेश एकले उ गरिरहेछ, गण्डकी प्रदेशले अगाडि गरिरहेछ, प्रयास गरिरहेछ, कोशी प्रदेशले, गण्डकी प्रदेशले, त्यस्तै कतिपय पालिकाहरू हाम्रो अब यहीँ मकवानपुरको चाहिँ मकवानपुर गढी गाउँपालिका, यस्तै अब कास्कीको चाहिँ अन्नपूर्ण गाउँपालिका, अब उता रुकुम पश्चिममा छ भूमे गाउँपालिका होइन, यस्ता केही पालिकाहरूले पनि गोर्खाको यो बारपाक सुडीकोट गाउँपालिका, यिनीहरूले पनि कोदो बालीको प्रवर्धनमा चाहिँ उहाँले राम्रो चासो देखाउनु भएको छ र कार्यक्रमहरू ल्याउनु भएको छ। त्यसमा हामीले प्राविधिक सहयोग सधैँ गरिराखेका छौँ। जहाँसँग कोदो खेती गर्ने किसानहरूलाई अनुदान दिने अथवा राम्रो पुरस्कृत गर्ने यस्ता कुराहरू छन्। यो हाम्रो कृषि अनुसन्धान परिषदभन्दा पनि नेपाल सरकारको कृषि विभाग अन्तर्गत अथवा कृषि मन्त्रालय अन्तर्गत कृषि विभागको क्षेत्र कार्यक्षेत्र पर्ने भएको हुनाले कृषि विभागले अथवा चाहिँ हाम्रो यो बाली विकास तथा कृषि जैविकता संरक्षण केन्द्र भन्ने छ हाम्रो हरिभवन श्रीमहलमा, त्यो कार्यालयले अनि विभिन्न सातवटै प्रदेशका चाहिँ प्रदेश मन्त्रालयहरूले त्यो अनुदानको कामहरू गर्ने गर्छन् र पालिकाहरू मार्फत कोदो खेती गर्न इच्छुक जहाँ अहिले यो स्थानीय रैथाने बाली कार्यक्रमहरू लागू भएको छ त्यहाँका किसानहरू कोदो खेती गर्न इच्छुक रूपमा व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा आउनुभयो भने पक्कै पनि उहाँहरूले केही न केही अहिले अनुदानको कार्यक्रमहरू पाउनुहुन्छ।
नार्कले हालसम्म 6वटा जात विकसित गरिसकेको छ भन्नुभयो यहाँले। त्यो जातहरू चाहिँ किसानको रोजाइमा पर्न सकेको छ कि छैन?
यो जातहरू चाहिँ किसानहरूले अब जहाँ जसले लगाउनु भएको छ एकचोटि उहाँहरूले चाहिँ मन पराउनु भएको छ, तर जति किसानहरू कहाँ जानु पर्थ्यो त्यति गएको छैन। सायद अब किसानहरूलाई जानकारी पनि नभएको होला अथवा हामीले बुझाउन नसकेको होला अथवा कोदोको बिउ पनि कसले किनेर लाउँछ भन्ने किसानहरूले अलिकति हेला गरेरै यसलाई चाहिँ महत्त्व नदिनु भएको होला। घरकै बिउ फालिदिने भयो हुन्छ, नभए ठिकै छ भन्ने हिसाबले हैन। मैले अघि नै भने कम्तीमा तपाईँले बिउ फेर्नुभयो र दोलखा जिल्लाको काभ्रे भन्ने ठाउँमा, यो बैतेश्वर गाउँपालिकामा पर्छ, तपाईँ जिरी जानुभएको छ भने मैना पोखरी भन्ने ठाउँबाट अलिकति आधी घन्टाको बाटो तल चाहिँ हाम्रो कार्यालय छ। त्यसले चाहिँ उन्नत बिउ कोदोका यी 6वटा जातहरूको उन्नत बिउ उत्पादन गर्ने काम गर्छ। यसको बिउको मूल्य पनि यति धेरै छैन। मैले पालिकामा काम गर्ने प्राविधिकहरूलाई पनि मैले तपाईँहरूकै मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले कार्यक्रम राख्नुहोस्, बजेट बनाउँदाखेरि किसानहरूलाई उन्नत कोदोको बिउ वितरणको कार्यक्रमहरू राख्नुहोस्। यसको बिउ त्यहाँबाट पाउन सकिन्छ। यसको चाहिँ मूल्य पनि मेरो विचारमा 70-80 रुपियाँ प्रति किलो, जबकि अहिले गाउँमा अहिले डिपार्टमेन्ट स्टोरमा होइन कोदोको मूल्य सहरमा खाने कोदो दानाकै मूल्य भन्नुहुन्छ भने त्यो बिउको मूल्यभन्दा बढी छ। भले तपाईँले गाउँमा घरमा आफ्नै उत्पादन भएको कोदो फ्रीमा हुन्छ, उपलब्ध हुन्छ, त्यही रोप्छु भनेर तपाईँले अहिलेसम्म गरिराख्नु भएको छ, तर कम्तीमा यो छवटा जातहरूमध्ये तपाईँको हावापानी सुहाउँदो जातहरू प्रयोग गर्नुभयो भने तपाईँ कुन क्षेत्रबाट हुनुहुन्छ त्यसको लागि मैले होइन भने तराई क्षेत्रको लागि हो भने डल्ले कोदो, पहाड क्षेत्रको लागि हो भने अरू काभ्रे कोदो 1, 2, ओखले यो छ भने, उच्च पहाडको लागि हो भने तपाईँको 2000 मिटरसम्मको लागि हो भने सैलो, त्योभन्दा माथि 2000 मिटरभन्दा माथिको लागि चाहिँ रातो कोदो तपाईँले प्रयोग गर्नुभयो भने यसको उत्पादन तपाईँले आफ्नो बाबुबाजेको पालादेखि घरमा रहेको बिउ लगाइराख्नु भएको भन्दा केही नभए पनि डबल हुन्छ।
किसानले माग गरे जति बिउ उत्पादन गर्न सकिन्छ, त्यो क्षमता नार्कसँग छ कि छैन?
अब त्यो त कार्यक्रम अनुसार हुन्छ। हेर्नुहोस्, अहिले हामीले उत्पादन त्यस्तो, किनभने माग नभएपछि धेरै उत्पादन गरेर पनि, किनभने यो चाहिँ उत्पादित बिउ बिक्री भएन भने उत्पादन गरेको अर्थ पनि छैन। हाम्रो कार्यक्रमले कृषि अनुसन्धान परिषदले उत्पादन गर्ने भनेको प्रजनन बिउ हो, हैन। हामीले प्रजनन बिउ 500 किलो एउटा जातको त्यस्तै 5 क्विन्टल जति उत्पादन गर्छौँ। तपाईँको एक हेक्टरमा कोदो खेती गर्दाखेरि सरदर 8 किलो 10 किलो बिउ उत्पादन हुन्छ, बिउ आवश्यक पर्छ। 8 किलो 10 किलो प्रजनन बिउ प्रयोग गरेर तपाईँले चाहिँ एक हेक्टरबाट झन्डै 2000 किलो चाहिँ मूल बिउ उत्पादन गर्न सक्नुहुन्छ। 2000 किलो मूल बिउले त तपाईँको 2000 किलो मूल बिउ भयो भने अर्को पटक किसानलाई उन्नत बिउ उत्पादन गर्नको लागि अथवा आफ्नो अन्न उत्पादन गर्नको लागि धेरै एरियालाई पुग्छ। त्यसले गर्दा अहिले नै यो वर्ष ल अब मैले अहिले भने अब भोलि नै आएर कसैले चाहिँ ल मलाई चाहिँ यो पालिकाभरिको लागि पुग्ने कोदोको बिउ दिनुहोस् भन्यो भने हामी उपलब्ध गराउन सक्दैनौँ। तर तपाईँले यो वर्ष कार्यक्रम यस्तो छ भनेर प्रस्ताव राख्नुभयो भने हामीले अर्को वर्षको लागि तपाईँलाई कति आवश्यक पर्ने हो त्यति प्रजनन बिउ उत्पादन गरेर उपलब्ध गराउन हामी एकदम तयार छौँ। त्यसको लागि तपाईँले चाहिँ मूल बिउ उत्पादन कार्यक्रम आफ्नो पालिकामा राख्नु पर्यो। मूल बिउ उत्पादन कार्यक्रम राख्नुभयो भने त्यसको लागि आवश्यक कति हेक्टरमा अथवा कति रोपनीमा कति केजी मूल बिउ उत्पादन गर्ने तपाईँहरूको लक्ष्य छ, त्यसको लागि प्रजनन बिउ कति चाहिन्छ त्यो उपलब्ध गराउन हामी तयार छौँ।
नेपाल कृषिप्रधान देश हो, तर वर्षेनी करोडौँको कोदो आयात गर्नुपर्ने हाम्रो बाध्यता छ। हामी चाहिँ कोदोमा आत्मनिर्भर बन्न सक्छौँ कि सक्दैनौँ होला?
एकदम सक्छौँ। अब हामीले हरेक अरू बालीहरूमा जसरी हामी कुरा गरिरहेका छौँ, धेरै चर्चा चाहिँ अब प्रमुख खाद्यान्न बाली भएको हुनाले धानकै कुरा हुन्छ। धानमा पनि कसरी आत्मनिर्भर हुने भनेर विभिन्न कार्यक्रमहरू लागू भएका छन् मन्त्रालयतर्फबाट, कृषि मन्त्रालयबाट, होइन, सरकारी गैर सरकारी क्षेत्रबाट यसमा धेरै बजेट लगानी भएको छ। अब त्यो हिसाबले कोदो प्राथमिकतामा पर्ने हो भने त कोदोमा त हामी एकदम छिटो आत्मनिर्भर हुन्छौँ। हामीले त आत्मनिर्भर पनि अहिले हामीलाई जति कोदो आवश्यक परेको छ त्यति उत्पादन गरेर हामी आत्मनिर्भर भन्न मिल्दैन। मलाई लागेको चाहिँ के हो भने जस्तो अहिले हामीले चाहिँ 70 करोडको कोदो आयात गर्छौँ अथवा अनौपचारिक क्षेत्र सबै जोड्दाखेरि झन्डै 1 अरबको कोदो आयात गर्छौँ होला। त्यो सहित जोडेर र अहिले हाम्रो उत्पादन भइरहेको कोदो जोडेर टोटल कोदो चाहिँ यति हो हाम्रो आवश्यकता भनेर हुँदैन। हामीले यो आवश्यकतालाई पनि बढाउनुपर्छ, उत्पादनलाई पनि बढाउनुपर्छ। धानको उपभोग घटाउने, मुख्य पहाडी क्षेत्रहरूमा उत्पादन हुने कोदोको उपभोग बढाउने, है, किनभने सबै ठाउँमा धान उत्पादन हुन सक्दैन। त्यसरी नै हाम्रो यो कोदो बालीको हिसाबले नराम्रो पक्ष के भनेको भने अब सहज रूपमा चाहिँ धानको इन्डियाबाट आएको चामल पाउने भएपछि त्यहाँ किसानले किन कोदो खेती गर्ने, अनि त्यो सब जग्गाहरू बाँझो भयो। त्यहाँ त एक त होइन मैले भने खेती गर्ने मान्छे नै छैन, खेती गर्ने जनसङ्ख्या नै छैन। अब वृद्ध वृद्धाहरू मात्रै गाउँमा बाँकी छन्। अब प्राय पुरुषहरू चाहिँ विदेश, बुहारीहरू चाहिँ सहरमा। अब यो गाउँबाट जस्तो अब कर्णालीबाट हुम्ला जुम्लाबाट सुर्खेत अथवा नेपालगञ्ज, नेपालगञ्जबाट काठमाडौँ, काठमाडौँबाट विदेश, यो किसिमको बसाइँसराईको ट्रेनले गर्दा हाम्रो कृषिलाई आत्मनिर्भर बनाउने भन्ने त हामीले गफ गरे जस्तो मात्रै हुन्छ। हामीले त्यो युवाहरूलाई फर्काउन सक्यौँ। राज्यले स्पष्ट हाम्रो नीति लिएर चाहिँ अब यी रैथाने बालीहरूलाई, कोदो बाली जस्ता बालीहरूलाई प्रवर्धन गर्ने खालको नीति ल्याउने, किसानहरूलाई सहज हुने खालका चाहिँ नीतिहरू लागू गरिदिने, अनुदानका कार्यक्रमहरू दिने, यो यस्ता बालीहरू चाहिँ मा अलिकति यन्त्रीकरण पनि हुन्छ। अब तपाईँको चाहिँ जस्तो झारपात गोडमेल गर्नको लागि उपयुक्त अथवा चाहिँ त्यो काट्ने मेसिनहरू, चुट्ने मेसिनहरू, अनि जस्तो अब हरेक कुरामा श्रम लाग्छ, श्रम छैन। अब मेसिनको प्रयोग उपलब्धता हुन सक्यो भने के भने गाउँभरिको कोदो एउटा किसानले कोदो चुट्ने मेसिन राखिदियो भने गाउँभरिको कोदो त्यहाँ लगेर चुट्न सक्छ, होइन। अब 3-4 दिन लगाएर चुट्नुपर्ने कोदो चाहिँ 2-3 घन्टामा त्यो मेसिनले चुटिदिन्छ भने अब त्यो श्रमको त्यहाँ बचत भयो। अब त्यसले गर्दा अहिले हामीले चाहिँ हरेक कुराहरूमा चाहिँ अब परिकार विविधीकरण गर्न सक्यो भने यसलाई बजारसँग जोड्न सकिन्छ, कोदोको मूल्य बढ्छ, मूल्य अभिवृद्धि हुन्छ। यसरी गर्न सक्यो भने कोदो बालीको उत्पादन गर्नलाई किसानहरूलाई चाहिँ जाँगर चल्छ, हाम्रा बाँझा जग्गाहरू भरिन्छन्। अरू ठुलो चाहिँ हामीले भनेको बेलामा उन्नत बिउ पाइएन, भनेको बेलामा मल पाइएन, भनेको हाम्रो सिँचाइ छैन, बाँदरले दुःख दिन्छ भनेर रुन चाहिँ कोदो बालीमा पर्दैन।
अन्त्यमा कोदो बालीको विषयमा यहाँलाई भन्ने मन लागेका थप केही जानकारीहरू छन्?
अब यो कोदो भन्दाखेरि चाहिँ मैले अहिले भने हाम्रो उन्नत बिउ लगाउने चलन अहिले पनि छैन, कुरा अहिले निस्किसकेको छ। कोदोलाई चाहिँ हामीले अहिलेसम्म जे जे भने पनि हेला गरेकै हौँ, तर अहिले तपाईँ बजारमा जानुभयो अथवा कहिलेकाहीँ औषधिकै लागि कोदो चाहियो भने पनि तपाईँले किन्नु पर्दाखेरि यसको फेरि मूल्य चाहिँ महँगो नै छ। बजारबाट किन्नु पर्दा पनि महँगो नै छ। गाउँमा भएको कोदो उत्पादन भएको कोदो चाहिँ बिक्री भएन भन्ने समस्या चाहिँ मैले केही वर्ष यता कम्तीमा यो सुनेको छैन। जति उत्पादन भए पनि बिक्री हुन्छ र अहिले नयाँ नयाँ समूहहरू पनि आएका छन्। त्यसले गर्दा मलाई भन्न मन लागेको चाहिँ जग्गा बाँझो नराखौँ, कोदो खेती गरौँ र कोदोबाटै हामीले चाहिँ समृद्धिमा सानो इट्टा थप्न सक्छौँ। त्यसको समृद्धिमा कोदो मात्रै नभएर अरू पनि बालीका हुन सक्छन्। मैले अहिले हामी कोदोकै छलफल गरिरहेको हुनाले कोदोका रैथाने जातहरू जुन अब जग्गा बाँझिँदै गयो, खेती गर्न छोडे, पहिला पहिला खेती हुन्थ्यो, अहिले त फलाना एकजनाले मात्रै लगाएको छ, अब अर्को वर्षदेखि त्यो पनि अब उता बजारतिर सहरतिर जाने भनेको छ, अब बाँझै हो, गाउँमा त छैन, अब कोदोको बिउ खोज्दा नि पाइँदैन। त्यस्तो अवस्था छ भने तपाईँहरूको एरियामा क्षेत्रफलमा भएको क्षेत्रमा भएका कोदोको स्थानीय जातको बिउ चाहिँ जिन ब्याङ्कमा लगेर संरक्षण गर्नुहोस्। त्यहाँ बिउ लगेर राखेको चाहिँ पैसा लाग्दैन है। ब्याङ्कले जस्तो तपाईँलाई ब्याज, ब्याङ्कमा पैसा राख्दाखेरि ब्याङ्कले ब्याज दिन्छ, तर त्यहाँ पैसा राख्नुभयो भने तपाईँले चाहिएको बेलामा बिउ पाउनुहुन्छ। तपाईँले मात्रै होइन, नेपालभरिको जसले पनि पाउँछ। त्यसले गर्दा मैले यो एउटा अनुरोध गर्न चाहेँ हाम्रो चाहिँ रैथाने जात संरक्षण गर्नलाई। अर्को आफ्नो क्षेत्रमा भएका स्थानीय जातहरूको चाहिँ एउटा अभिलेखीकरण गरिदिनुहोस्। कम्तीमा हाम्रो पालिकामा अथवा हाम्रो गाउँमा 15 वर्ष 20 वर्ष अगाडि यी जातहरू थिए, अहिले चाहिँ हराएर यतिवटा बाँकी छन् भन्ने किसिमको एउटा अभिलेखीकरण गरिदिनु भयो भने त्यो अभिलेखको आधारमा हामीले चाहिँ सङ्कलन गरेर तिनलाई ल्याएर संरक्षण गर्ने अथवा नयाँ जातहरू विकास गर्नलाई प्रयोग गर्ने आदि गर्न सक्छौँ। यो चाहिँ विश्वको साझा सम्पत्ति हो। अब हामीले चाहिँ विश्व विभिन्न बालीका बिउहरू विश्वका अरू देशहरूबाट पनि नेपालमा ल्याएका छौँ। त्यसरी नै हाम्रो बालीबाट नै अफ्रिका जस्ता विभिन्न गरिब देशहरू जहाँ भोकमरी व्याप्त छ, उहाँहरूले हाम्रो बिउ पनि प्रयोग गरेर लाभान्वित हुन सक्नुहुन्छ। यो चाहिँ साझा संसारको सम्पत्ति हो, हैन। त्यसको लागि हाम्रो देशको आफ्नो कानुन छ, त्यो अनुसार कानुनको अधीनमा रहेर आदान प्रदान हुन्छन्। त्यसले गर्दा यो बिउ संरक्षणमा पनि यहाँहरूले जोड दिनुहोला भन्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि। यो महत्त्वपूर्ण बाली अहिलेको यो, यसलाई हामी फ्युचर स्मार्ट क्रप पनि भन्छौँ। भावी पुस्ताको खाद्य सुरक्षाको लागि अति महत्त्वपूर्ण बाली, जलवायु परिवर्तनसँग लड्न सक्ने बाली, यसको बारेमा केही कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई पुनः धन्यवाद।
आजको कार्यक्रममा हामीले नेपालमा कोदो बालीको अवस्थाको विषयमा केन्द्रित रहेर वरिष्ठ वैज्ञानिक कृष्ण हरि घिमिरेसँग कुराकानी गर्यौं। उहाँले भने जस्तै नेपालमा कोदो उत्पादन ओह्रालो लाग्नुका कारण धेरै छन्। त्यसमध्येका प्रमुख कारण कोदोले उचित बजार नपाउनु, दोस्रो मानिसहरू नगदे बालीमा केन्द्रित हुनु र तेस्रो मानिसहरू सुख खोज्दै हिँड्दा कोदो उत्पादन हुने ठाउँ बाँझो हुनु हो। मानिसहरू काम गर्ने हिसाबले सजिलोतिर लागे भने खाने हिसाबले मिठोतिर लागे।
त्यसकारण परम्परागत रूपमा गर्दै आएको कोदो खेती छाड्ने चलन बढ्न थाल्यो। कोदो उत्पादनमा न त सरकारको ध्यान छ न त नागरिकको। त्यसकारण अब ढिला नगरी तिनै तहका सरकारले पौष्टिक बाली कोदो प्रवर्धनमा सकारात्मक बन्नुपर्छ। युवाहरूलाई विदेश पठाउन रेमिट्यान्सले देश चलाउनुभन्दा कोदो जस्ता रैथाने खेतीमा युवाहरूलाई आकर्षित गर्न सके देशको अर्थतन्त्र बलियो बन्ने निश्चित छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी कार्यक्रममा नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुने नै छौँ। नमस्कार।